मन्त्री डाक्टर रामशरण महतलाई मैले आसन उपस्थित छ। त्यसै गरी पूर्व कानुन मन्त्री एवं नेपाली काङ्ग्रेस बागलुङका नेता टेकराज पौडेलज्यूलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासमिति सदस्य एवं फलेवास नगरपालिकाका मेयरका प्रत्याशी। त्यसै गरी कुस्मा नगरपालिकाकी उपमेयर राधा सीता काफ्ले लामिछानेज्यूलाई पनि मैले आसन गर्नको लागि। त्यसै गरी राष्ट्रिय सभा सदस्यका उम्मेदवार जितबहादुर नेपालीज्यूलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल पर्वतका अध्यक्ष राजमल्ल ठकुरीज्यूलाई पनि मैले आसन गराउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल दलित सङ्घ पर्वतका सभापति एवं अध्यक्ष काठमाडौँ समिति सशस्त्र समितिका वरिष्ठ उपाध्यक्ष जीवन भूषाल छेत्रीज्यूलाई पनि मैले आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तरुण दल माला अनि खादाले उहाँको स्वागत गरिदिनुको लागि सम्पूर्ण स्वयंसेवकहरूलाई मैले अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका नेता महासमिति सदस्य पनि हुनुहुन्छ, स्वागत गरिदिनुको लागि। त्यसै गरी बुढीकुवाका सभापतिज्यू हुनुहुन्छ बुढाखड गौडेलज्यूलाई पनि आइसक्नु भएको छ। उहाँलाई पनि खादा अनि मालाले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो साङ्गीतिक माहौल बिस्तारै बन्दैछ, उहाँहरूको आगमन हुँदैछ, प्रत्येक स्थलहरूमा सामानहरू राखिँदैछ, भोलिन्टियरहरू पर्सिदिनु होला भनेर यदि तपाईँहरू प्रत्यक्षमा हुनुहुन्छ भने। अनि त्यो टिनको डब्बाहरूले हेरिरहेको छ, त्यो डुङ्गाले हेरिरहेको छ, त्यो हेलिकप्टरले हेरिरहेको छ। ती हेलिकप्टरको यात्रा गर्दाखेरि हामीले पोखराबाट काठमाडौँ जाँदा 5000 रुपियाँ तिर्नुपर्छ, तर यहाँ जम्मा 100 रुपियाँमा तपाईँले हेलिकप्टरमा चढाउन पाउनुहुन्छ आफ्ना नानी बाबुहरूलाई। यति बेला खेल गर्दछु। पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, सुमेश कोटियालाई।
छ। मेरो बा हाम्रो नारायण ढुर्बा हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। स्टेजमा पनि सबैलाई सम्मान छ। म धेरै बोल्न चाहिनँ।
अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म फलेवास नगर कार्यपालिका सदस्य निर्मला भूषालज्यूलाई पनि म हार्दिक अनुरोध।